नमस्ते साथीहरू, हाम्रो नेपालको शिक्षा र यो जापानको शिक्षा चाहिँ कति फरक छ भन्ने कुरो आज म देखाउन जाँदैछु है त। अब घोकन्ते विद्या र अब प्र्याक्टिकल चाहिँ विद्या कस्तो हुन्छ भनेर 8 क्लासमा पढ्ने छोरीले चाहिँ बनाएको, यो आफैले बनाएको चाहिँ हो कि कसो हो म सोध्छु है त छोरीलाई। ल छोरी, तिमीले यो बनाएको, तिमीले बनाएको चिज हो यो?
हो, यो चाहिँ
अब पख, अब म सोध्छु पहिला है।
ल।
यो पहिला यो काठ कस्तो थियो, कस्तो ल्याएर दिनुभएको थियो टिचरहरूले, यो काठ कस्तो दिनुभएको थियो?
यो पिस चाहिँ पहिल्यैदेखि यसरी नै थियो।
यो यत्रै थियो कि लामो थियो कि कत्रो थियो?
यो चाहिँ पहिला यस्तै थियो, यिनीहरू चाहिँ आफूले काटेर बनाउनु परेको।
त्यही त, कति लामो पिसबाट काटे कि तिमीलाई यत्रै यत्रै टुक्रा दियो?
यत्रो ठुलो, यत्रो लगभग यति यति ठुलो पिस थियो। त्योबाट त्यहाँ टुल्सहरू हुन्छ, त्यसले काटेर, आरीले काटेर अनि यस्तो सबै मेजरमेन्ट गरेर आरीले काटेर अनि फेरि अर्को मेसिनले यो प्वालहरू घोप्या।
प्वालहरू खोपे, किलाहरू खोपे। भनेपछि पहिला तिमीले यो टुक्रो काट्यौ होइन? यो टुक्रो काट्यौ, यो पिस काट्यौ, अनि यो ठुलोबाट चाहिँ यो यिनीहरू पिसहरू चाहिँ यो बाक्सा बनाउनको लागि हिसाबले काट्यौ होइन? अब यो तिमीले चाहिँ अनि यो पुवालहरू यो छ नि, यहाँ लगाएको यो सबै आफैले गरेको हो?
यो प्वालहरू यिनीहरू सबै आफैले गरे हो।
ए, अब यो चाहिँ के बनाएको त खासै? अब यो मलाई भन त।
यो चाहिँ ल्याम्प हो, यता हेरेर एलइडी ल्याम्प भन्छ यसलाई। यसरी जता घुमाउनु पनि मिल्छ यो भन्ने, यसरी यो जता घुमाउनु पनि मिल्छ यसरी।
ए।
अनि अलिकति नजिक गरेर यस्तो गर्न पनि मिल्छ।
ए।
यसरी। अनि यो चाहिँ कसरी अन हुन्छ भने यता पछाडिहरू यस्तो स्विचहरू छ कि पछाडि चाहिँ, यो चाहिँ मेन स्विच हो। यो अफ भयो भने यताबाट घुमायो भने अन हुँदैन, हेर्नु है। यताबाट घुमायो भने यता अन हुँदैन। मैले यहाँ घुमाइरहेको छु तर अन हुँदैन। अब यताबाट यो स्विच अन गरेर, स्विच अन गर्यो, अनि त्यसपछि बल्ल अब यहाँ खुल्छ यसरी।
ए ल।
अनि पछाडि चाहिँ झन् डेन्जर छ।
ल।
यहाँ सबै यसको आन्द्राभुँडी। यतानिर चाहिँ यो सबै आफैले नै जोड्या हो, यो यिनीहरू जोडेको सबै आफैले नै मेटल मेल्ट गरेर।
यो पहिला पाता मात्रै आएको थियो?
अँ, पाता।
अनि यो तलको चाहिँ यो के के हो यो?
छुट्टै छुट्टै थियो।
ए।
छुट्टै छुट्टै प्याकेटमा यो सबै छुट्टै छुट्टै थियो। आफैले यहाँ गरेर किला हालेर अनि यो ब्याट्री स्याट्री पनि सबै आफूले गरेर अनि यहाँ
ए।
यो सबै अनि जोडेर तार सार। अनि यतापट्टि चाहिँ यो चाहिँ सबसे गाह्रो पार्ट थियो गर्नलाई। यो छ नि, यो भित्र हालेको होइन, यो त्यसै बाहिर थियो कि यो दुइटा लट्ठी थियो। यो भित्र घुसाउनलाई लास्टै गाह्रो भएको थियो। यो भित्रबाट तार यहाँ माथि गर अनि यता एलइडी।
ए।
यसरी।
भनेपछि यो पछाडिपट्टिको छ नि, यो जुन एलइडी हाल्ने भाग छ होइन, यो दुईपट्टिको खोक्रो यो पनि आफैले बनायो हो यस्तो बिचको?
यो त आफैले बनायो होइन।
त्यो यो चाहिँ के यो गहिरो यो?
यो गहिरो त होइन, होइन।
यो चाहिँ यस्तै आएको थियो?
अँ, यस्तै आएको।
अनि भनेपछि यो पछाडिको यो प्वालहरू छ नि, यो सबै यो के के हाल्ने हो यो यिनीहरू?
यो चाहिँ सोनोमामा आएको थियो। यिनीहरू चाहिँ म आफैले बनाउनु परेको थियो कि यिनीहरू यो लट्ठीहरू चाहिँ यस्तो चाहिँ।
ए।
यो यिन यो अनि यो चाहिँ सोनोमामा आएको थियो।
अनि यो प्वालहरू यस्तै आएको थियो?
अँ।
ए।
यता चाहिँ यता यस्तो यो चाहिँ आएको थिएन क्यारे, यो चाहिँ घोप्नु परेको थियो अनि यता नि घोप्नु पऱ्यो। यो भित्र नि प्वाल हो यसको, यो छ नि यो यसको, यो चाहिँ स्विच हो कि ठुलो गोलो छ नि यो, यो स्विच हो। यो स्विचलाई बाहिर निकाल्ने पनि प्वाल थिएन, त्यो पनि हाल्नु परेको थियो। अनि यताको पनि प्वाल हालेको थियो। त्यसरी बनाएको।
ल ल, यसरी तयार भयो। ल हेर्नुहोस् अब, ल साथीहरू, अब हाम्रो नेपालमा पढ्ने 8 क्लास पढ्ने चाहिँ 8 क्लासमा पढ्ने विद्यार्थीले चाहिँ यतिको यस्तो ल्याम्प, यस्तो यो बत्ती बल्दो रहेछ यो होइन, यस्तो कसरी हो?
खै।
ए, यसरी ए ठुलो सानो बनाउनु मिल्दो रहेछ होइन।
अँ,
यसरी यो यस्तो बत्ती बनाउने ओर्ने यति फिनिसिङको बजारमा बेच्न राख्यो भने नि अब यो चाहिँ चल्ने खालको छ। ल हेर्नुहोस् त, अब यतिको चाहिँ बन्छ त बन्दैन? ल हेर्नुहोस्।
अनि
यो पनि अब पेन्सिल यो 7 कक्षामा हुँदाखेरि यो चाहिँ होइन, यो चाहिँ सबै पेन्सिल केस आफैले यो किला ठोकेर।
यो चाहिँ 7 कक्षामा हुँदाखेरि पेन्सिल यो चाहिँ सबै आफैले नै गर्नु परेको थियो। यो काटसाट सबै आफैले नै काटेर अनि यो आफूले बनाएर अनि यो गर्नुपर्ने थियो।
यो चाहिँ पेन्सिल आफूले पढ्ने चिजहरू पेन्सिल कलमहरू हाल्ने बनाएको। ल हेर्नुहोस्, यसरी चाहिँ यो पढाइ चाहिँ यहाँको यस्तो छ है। अब होमवर्क चाहिँ धेरै हुँदैन, कापी किन्नै पर्दो रहेछ है। तर स्कुलमा गएपछि चाहिँ खालि यस्तै यो के के बनाउने हो, कसो गर्ने हो, यस्तै यस्तै काम हुँदो रहेछ है साथीहरू। ल तपाईँहरूलाई मैले देखाएँ, कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।